लागि, तपाईकै लागि।
सबैलाई म कमला घिमिरेको तर्फबाट नमस्कार भन्न चाहन्छु र यहाँ मलाई जो अमृत सापकोटा सरले लिएर आउनुभयो, म उहाँलाई मोरी मोरी धन्यवाद दिन चाहन्छु र।
तपाईकै लागि, तपाईकै लागि।
तिमीसँग पिरती लाइदैन, तिमीसँग पिरती लाइदैन, गोइ आशिष भो मलाई।
यता फर्केर नाच, यता यता फर्केर नाच है।
राम्रो खेले नानुले जुवारी ठट्ट गरे बनाउन बुवा।
अतिथि मनराज भण्डारी र सभाध्यक्ष बाबुराम लम्साल सरलाई हार्दिक निवेदन गर्न चाहन्छु र म आफू सहयोग गर्न चाहन्छु। धन्यवाद।
अब सबै मिडियाले खिच्दै तपाईँले युट्युबमा हेर्नु होला भन्ने कि सम्मान पत्र पढिदिनु।
सम्मानको कार्यक्रममा हाम्री बहिनी प्रतिभाको खानी कमला घिमिरे राम्री र हाम्री बहिनीलाई यो नेपालभर र गायन क्षेत्रमा अथवा विश्व सामु परिचित गराउन विशेष पहल गर्नुहुने आदरणीय व्यक्तित्व आजका हाम्रो अतिथि रेडियो धादिङका कार्यक्रम सञ्चालक, रेडियो कर्मी एवं पत्रकार अमृत घिमिरेज्यूलाई सम्मान गरिदिनु हुनको लागि म सभाध्यक्ष र प्रमुख अतिथिलाई अनुरोध गर्न चाहन्छु।
सापकोटा, अमृत सापकोटा, ठिक छ, मिस्टेक भइहाल्छ,
र म यो
अगाडि पार्नु।
सम्मान पत्रमा लेखेको कुरा पढेर यहाँहरूलाई सुनाउन चाहन्छु। धादिङ जिल्ला नीलकण्ठ नगरपालिका वडा नम्बर 12 निवासी सुश्री कमला घिमिरेलाई निजको सुसुप्त गायन कलाको खोज गरी सबै सामु चिनाउन पहल गर्नुहुने रेडियो धादिङका कार्यक्रम सञ्चालक, रेडियो कर्मी तथा गायक तपाईँ श्री अमृत सापकोटाज्यूलाई उक्त कार्यक्रमको मूल्याङ्कन गर्दै यस नीलकण्ठ नगरपालिका वडा नम्बर 12 को तर्फबाट ससम्मान यो सम्मान पत्र प्रदान गरिएको छ। यसमा लेखिएको छ र अभि र यो सम्मान पत्रबाट उहाँलाई।
धन्यवाद। त्यसै गरी हामी अब कमला घिमिरे बहिनीलाई सम्मान गर्न गइरहेका छौँ। यो सम्मान पत्रमा लेखिएको छ, धादिङ जिल्ला नीलकण्ठ नगरपालिका वार्ड नम्बर 12 निवासी श्री कल्याण घिमिरे तथा श्रीमती देवकी घिमिरेको छोरी तपाईँ श्री कमला घिमिरेले कलिलै उमेरमा नै आफ्नो गायन प्रतिभा प्रस्तुत गर्दै आफ्नो र वडाको नाम नेपालभरि चिनाउन काम गर्नुभएको हुँदा यहाँको उक्त प्रतिभाको उच्च मूल्याङ्कन गर्दै यस नीलकण्ठ नगरपालिका वार्ड नम्बर 12 को तर्फबाट नगद सहित यो सम्मान पत्र प्रदान गरिएको छ। आगामी दिनमा यहाँको प्रतिभा थप उजागर होस् भन्ने कामना गर्दै यहाँको उज्जवल भविष्यको कामना गर्दछौँ लेखिएको छ। र यो प्रदान गर्नको लागि सभाध्यक्ष र प्रमुख अतिथिद्वयलाई हस्तान्तरण गर्दै नगद रकम रु 5005 सहित यो प्रमाणपत्र हस्तान्तरण गरिदिनको लागि म यो यहाँहरूलाई उपलब्ध गराउन चाहन्छु।
50,000
सबैलाई म कमला घिमिरेको तर्फबाट नमस्कार भन्न चाहन्छु र यहाँ मलाई जो अमृत सापकोटा सरले लिएर आउनुभयो म उहाँलाई मोरी मोरी धन्यवाद दिन चाहन्छु र यहाँ यो प्रगतिशील महिला कार्यक्रम नभएको भए म यस्तो यहाँ भाइरल हुने थिइनँ र म यहाँ भएको सबैलाई मोरी मोरी धन्यवाद दिन चाहन्छु र म यतिखेर यति सानी भए पनि सबै मान्छेको मैले सम्मान पाउँदा मैले आफूले आफूलाई भगवान ठानेकी छु। हस्त धन्यवाद।
धन्यवाद। सानी बहिनीले आफ्नो मन्तव्य राखेर गइसक्नु भएको छ। त्यसै गरी हाम्री यस साङकोशकी छोरी सानी बहिनी कमला घिमिरेलाई यो नेपाल लगायत विश्वभरमा साङ्गीतिक लोक गायनको क्षेत्रमा आफ्नो प्रतिभा प्रस्तुत गर्नको लागि विशेष पहल गरिदिनुहुने रेडियो धादिङका सञ्चालक आदरणीय व्यक्तित्व अमृत
सापकोटा।
सापकोटाज्यूलाई साङ्गीतिक धुन सहितको मन्तव्य राखिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
नानीको धुन भएन नि त, अहिले पछि है।
हेलो हेलो, धन्यवाद। आज हामी बाल प्रतिभा सम्मान कार्यक्रममा जुटिराख्दाखेरि आजका प्रमुख अतिथि नीलकण्ठ नगरपालिकाका उपमेयर मनराज भण्डारी सरलाई सम्मान छ। त्यसै गरी यसै वडाका वडा अध्यक्ष बाबुराम लम्साल सरलाई पनि सम्मान व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी प्रगतिशील महिला समूहको जुन कार्यक्रम थियो त्यही कार्यक्रममा फेरि आज हामी यसै कार्यक्रममा हामीले जुन गीत गाएका थियौँ, गलबन्दी च्यातियो तिमीले तानेर, जुन गीतको कमला घिमिरेको टर्निङ पोइन्टै त्यहीँ थियो, फेरि आज हामी यही माइक समातेर यहाँ उपस्थित हुन पाउन अत्यन्तै खुसी लागेको छ। जुन प्रगतिशील महिला समूहका सम्पूर्ण दिदीबहिनी आमाहरू सबैलाई सम्मान व्यक्त गर्न चाहन्छु। हामी यसरी जुटिराख्दाखेरि सम्पूर्ण मिडियाहरूको एकदम ठुलो हात रह्यो। मैले आज जति यिनलाई सम्झिन सकेँ उहाँहरू सबै यहाँ पाल्नु भएको छ। सिमसिम पानी परिराखेको छ, भनेको ठाउँमा बाटो छैन होइन, बाइक तलतिर बाटोतिर राखेर भए पनि यहाँ दुःख गरेर पाल्नु भएको छ। हामी जहाँ जान्छौँ त्यहीँ तपाईँहरू आउनु मात्र भयो भने हामीलाई खबर पाउन भन्नुहुन्छ, एकदम धेरै माया गर्नुहुन्छ। यहाँहरू सबै मिडियाकर्मीहरूलाई एकमुष्ट धेरै हुनुहुन्छ, नाम लिन सकिनँ, त्यसमा पक्कै पनि अन्यथा सोच्नुहुन्न। सबैलाई एकमुष्ट सम्मान त्यसै गरी धन्यवाद दिन चाहन्छु। हामी करिब धेरै भएको छैन, फागुनको यो भदौको 7 गते यहाँ तीज प्रतियोगिता कार्यक्रम भएको थियो र अब आउने असोजको 7 गते करिब एक महिना हुँदैछ। एक महिनाभित्रमै करिब करिब एक महिना नभनौँ एक हप्ताभित्रमै कमला घिमिरे भनेर बिस्तारै चिन्दै जानुभयो। अहिले पछिल्लो समयमा हामीले सुनेका थियौँ, करिब के के सुनेका थियौँ, एक हप्ता कमला घिमिरेले अब युट्युब क्याप्चर गर्नुहुन्छ भन्नुभएको थियो। एक हप्ता होइन, एक महिनै क्याप्चर भइसक्यो है। सबैले धेरै माया गर्नुभएको छ, यहाँहरू सबैलाई सम्मान व्यक्त गर्न चाहन्छौँ। र यो अवसरमा म जुट्न पाएँ, त्यसको एउटा अभिभावकको भूमिका मैले निभाउन पाएँ, अत्यन्तै खुसी लागेको छ। यो मलाई आज के लागिराखेको छ भने पक्कै सपना हो जस्तो लागिराखेको छ। जुन गीत हामीले गाइसकेपछि सबैले मन पराइदिनु भयो, मन पराइदिइसकेपछि सबैले आफ्नो युट्युब च्यानलतिर पनि हाल्नुभयो। त्यसै गरी फेसबुकतिर धेरै लाइभ पेजहरूतिर गइसकेपछि मलाई फोन आउन थाल्यो। फोन आउन थालेपछि हामी दिन प्रतिदिन यो डाँडामा आउने नाचगान गर्ने हाम्रो कार्यक्रम चलिराख्यो। अब हामी त्यो ठेक्न सकेनौँ। नसकिसकेपछि हामी इन्द्रेणी कार्यक्रममा गयौँ। इन्द्रेणी कार्यक्रम सकिएपछि पनि अझै गाह्रो गाह्रो परिराखेको थियो। हामी धादिङ फर्केपछि हामी केही समय अलिकति आराम गर्ने हो कि, हुन त त्यो हाम्रो मनसाय पक्कै पनि होइन, तपाईँहरूबाट टाढा रहौँ, तपाईँहरूलाई हामी चाहिँ हाम्रो गीत नसुनाउँ भन्ने हाम्रो चाहना पक्कै पनि होइन। तैपनि हामी अलिकति टाढा रहौँ र पछिल्लो समय फेरि हामी तपाईँहरूलाई जति हामीसँग उपस्थित हुनुहुन्छ सबैलाई एउटा सम्मान कार्यक्रम राखौँ भन्ने जुन चाहना हाम्रो वडा अध्यक्ष बाबुराम लम्साल सरको थियो, त्यसलाई पनि हामीले मध्यनजर गर्दै हामी यसरी जुटिराखेका छौँ। यहाँहरू सबैलाई सम्मान व्यक्त गर्दै सबैलाई धेरै धेरै धन्यवाद दिँदै अझै आजको दिनमा मात्रै नभएर आगामी अझै धेरै आउने दिनहरूमा तपाईँहरूको माया ममता त्यसै गरी हर्ष उल्लास तपाईँहरूले दिइराख्नुहुनेछ। कतै नराम्रो बाटोतिर हामी लागिराख्यौँ भने औँला उठाउनुहुनेछ, राम्रो हिसाबले औँला उठाउनु भयो भने पक्कै सुध्रिने मौका मिल्नेछ। सानै नानी 11 वर्षको नानीले दोहोरी गाइराख्दाखेरि कतै हामीले गाउँदै जाँदा कतै नराम्रो भयो होलान्, कतै माया प्रेमका कुरा भयो होलान्, कतै दिदीबहिनीका कुरा भयो होलान्, कतै बाबा छोरीका कुरा भयो होलान्, कतै दाजुभाइका कुरा भयो होलान्। त्यसमा पक्कै गीत भनेको गीतमै सीमित राखिदिनु होला। र पछिल्लो समयमा के आरोप पनि आइराखेको छ भने मिडियाकर्मीहरूलाई भित्रको गुदी अर्कै हुन्छ, बाहिर बोक्रा अर्कै हुन्छ, अलि पत्याउन गाह्रो गाह्रो भयो। त्यो कारणले गर्दाखेरि अलि संयमता अपनाउने हो कि भन्ने पनि त्यो चाहिँ प्रचलन छ। जुन एउटा युट्युबमा टाइटलको कारणले गर्दाखेरि कतै दुःख पो पाइन्छ कि भन्ने पनि पिर लाउँछ। ती सानै नानीको भविष्य भोलि हामी बिगार्न चाहँदैनौँ, अझै उज्जवल भविष्यतिर हामी लम्काउन चाहिराखेका छौँ। त्यो सबै तपाईँ हाम्रो हातमा छ। एउटा धादिङमा जन्मेको चेली धादिङको मात्रै नभएर अहिले म त भन्छु विश्वभर नै उहाँलाई यतिखेर चाहिँ चर्चा परिचर्चा चलिराखेको छ। नानीसँगै जोडिन पाउँदा म अत्यन्तै खुसी पनि लागिराखेको छ, अत्यन्तै खुसी अनि भाग्यमानी पनि ठानेको छु। सबैलाई धेरै धेरै धन्यवाद छ, सम्मान छ। यहाँ उपस्थित हुनुभएको आमा बुबा दाजुभाइ दिदीबहिनी सबैलाई म लोक तथा दोहोरी गायक अमृत सापकोटा लगायत रेडियोबाट पनि प्रोग्राम सुनिराख्नु भएको छ। अहिले त अलिक व्यस्त भएको छ, सुन्न पाउनु भएको छैन होला। यहाँहरू सबैलाई सम्मान व्यक्त गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। दोहोरी गाउने हाम्रो साथीहरू धेरै देखेको छु। हाम्रो मानसिंह खड्का त्यतिकै मिठो गाउनुहुन्छ, त्यसै गरी हाम्रो प्रेम सर हुनुहुन्छ, त्यसै गरी यता हाम्रो गोविन्द पङ्गेनी सर हुनुहुन्छ। सबै सरहरूले मिठो गाउनुहुन्छ। मैले दोहोरी गाइराखेको, नानीसँग गाइराखेको छु। मिल्यो भने लास्टमा एक दुई टुक्का गाउँला, नत्र भने आज तपाईँहरूको दोहोरी सुन्ने भन्ने पनि त्यो चाहना छ भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। तपाईँहरू सबैलाई धेरै धेरै मुरी मुरी धन्यवाद दिँदै म यहीँ टुङ्ग्याउँछु। हस् त, धन्यवाद।
यस कार्यक्रममा पाल्नुभएका सबै अतिथिज्यूहरू, बाल प्रतिभा बहिनी कमला, उहाँको अभिभावक, उहाँसँगै उहाँलाई यो तुलीमा पुर्याउन सहयोग गरे अमृतजी, त्यसै गरी यस कार्यक्रमलाई भव्य र सभ्य बनाउनको लागि पाल्ने समग्र 12 वडाका वडा नागरिकहरू, बुद्धिजीवीहरू, मेरा अभिभावकहरू, विभिन्न मिडियाबाट पाल्नुभएका मिडिया बन्धुहरू, मिडिया बहिनी दिदीबहिनीहरू सबैलाई म के भन्छु भने विशेष गरेर बाल प्रतिभाको एउटा यस्तो प्रतिभा जन्म्यो साङ्कुशमा बहिनी कमला। उहाँले विगतमा हाम्रा अगाडि आकल झुक्कल मात्र गीत गाएर जीवनयापन गरे जस्तो भइरहेको थियो, तर अहिले हामीले उहाँलाई गएको दिनमा तिजको कार्यक्रम राखेर यस वडाको एउटा महिला समुदाय मार्फत उहाँलाई हामीले एउटा दोहोरी गीतमा अगाडि बढायौँ, जसले गर्दा उहाँको प्रतिभा यो मिडियासम्म पुग्न पुग्यौँ। यसको अर्थ मैले के भन्दैछु भने यदि यस्तै खालका अरू पनि प्रतिभा भएका दाजुभाइ दिदीबहिनीहरू अथवा भाइ बहिनीहरू कोही हुनुहुन्छ भने आफूलाई पनि अगाडि बढाउनको लागि हामीलाई सम्पर्क राख्नुहोस्।
साउन्ड सिम चेक के थियो।
हामीले यहाँको प्रतिभालाई उजागर गर्छौँ। र यो राख्नुको कारण के छ भने कमला बहिनीको अहिले आइरहेको जुन एउटा कला छ त्यसलाई चाहिँ प्रोत्साहन गर्नलाई उहाँलाई मलाई मेरो पछाडि धेरै मिडियाहरू हुन्छ, अभिभावकहरू हुन्छ, म यसलाई निरन्तरता दिन्छु भन्ने उहाँलाई पनि महसुस होस्। अर्को कुरो गरेर यो उहाँको प्रतिभालाई हामी वडाले नै उजागर गरेको कारणले आज उहाँलाई पहिलोचोटि हामीले यो वडा कार्यालय मार्फतै सम्मान गरौँ भनेर यो कार्यक्रम राखेका छौँ। अझै पनि मैले भन्दैछु, मेरा वडामा भएका यही खालको प्रतिभा लोकदोहोरी लगायत अरू के के छ ती सबै चिजहरू वडामा आएर व्यक्त भएदेखि यसलाई मिडिया मार्फत उहाँको जीविकोपार्जन र जिल्लाको राष्ट्रको एउटा नाम पनि रहने गरी उहाँहरूलाई हामी सहयोग गर्नेछौँ। कोही हुनुहुन्छ भने अझै मैले दोहोऱ्याएर भन्छु, यहाँहरू तुरुन्तै सम्पर्क राख्नुहोला। आजको दिनबाट यहाँहरूको पनि कमलाको धेरै चर्चा हुनेछ। त्यसपछि अब यो कमला अब कल्याण घिमिरे र देवकी घिमिरेको मात्र छोरी होइन, यो समग्र हामी 12 वडाको सबैको छोरी हो। यिनको प्रतिभालाई हामीले निरन्तर दिनलाई उहाँलाई गरी सहयोग, उहाँलाई गरी माया ममता हामीले कसैले पनि कन्जुसाइ नगरौँ र उहाँले गलत बाटो नजानको लागि हामीले पनि उहाँलाई धेरै चिजहरू सिकाउनु पर्नेछ। उहाँले लोकदोहोरीमा चयन गरेका शब्दहरूलाई अझ करेक्सन गर्न पर्नेछ। त्यसै गर्दा मिडिया साथी, गायक साथीहरूलाई मैले के भन्छु भने कमलाजीलाई यहाँहरूले राम्रोसँग सिकाइदिनु होला, जसले गर्दा उहाँ नेपालको बाल गायक मात्र नभएर उच्च खालको गायक पनि होस्, यो मेरो उहाँलाई शुभकामना छ। र त्यो काम पुर्याउनलाई मैले त्यहाँ पुर्याउनलाई मैले हर बखत उहाँको सम्मान, सहयोग लगायत सबै थोक गर्न म तयार छु। म भनेको समग्र वडा कार्यालय हो र वडाले उहाँलाई गर्ने क्रियाकलापमा कुनै किसिमको कन्जुसाइ गर्दैन। यति भन्दै पानी परेको छ, प्रमुख अतिथिलाई अन्त पनि कार्यक्रम छ, जसले गर्दा छिटो छिटो र केही नाचगान पनि गर्नुपर्ने अवस्था हुँदाखेरि मैले अरू बाहेक कुराहरू वडाकै अरू सभाहरूमा वडाका नागरिकहरूलाई सम्बोधन गर्नेछु। र एउटा मात्र कुरा भन्छु, अहिले डेङ्गु प्रकोपको लागि यो डेङ्गुको प्रकोप छ, जसले गर्दा आमा दिदी बहिनी दाजुभाइ जम्मैलाई मैले के भन्छु भने टिभीले पनि हरबत भनेको छ, मिडियाले भनेको छ, स्वास्थ्यकर्मीले भनेका छन्, तपाईँहरूको घर वरिपरि सरसफाइ, जमेका पानीहरू पुर्ने, त्यसलाई मट्टीतेल लगायत के छ ती सबै प्रयोग गरेर लामखुट्टेबाट बच्नको लागि, लामखुट्टे भगाउने कोसिस गर्नलाई म आजै यहीँबाट चाहिँ मैले यहाँहरूलाई अनुरोध गर्छु। सोही अनुसार मैले वडा समितिलाई आगामी अबको एक हप्ताभित्रमा सबै टोल टोलमा परिचालन गर्नेछु भन्दै म अहिले यो कार्यक्रमबाट बिदा हुन्छु। हस् त, धन्यवाद।
एकैछिन वडा अध्यक्षजी, एकछिन। जस्तो कमला बहिनीलाई होइन यहाँसम्म अहिले पुर्याउनु मिडियाको हात भयो र तपाईँहरूको पनि सपोर्ट होला। अब के छ त वडा कार्यालयले के गर्छ?
अब कमला बहिनीलाई वडा कार्यालयले के गर्छ भन्दाखेरि अब हामी सबैले के गर्ने, म भन्दैछु त्यो एउटा प्रश्न छ।
होइन तपाईँहरूको पनि त एउटा वडाले त तपाईँको पर्सनल कुरा हो नि त, यहाँ
तर वडा कार्यालयले उहाँलाई अहिले सम्मान गर्छ, उहाँको इकोनोमिक हिसाबमा कमजोरी हुन्छ फ्युचरको बारेमा, र उहाँलाई पठन पाठनलाई धेरै मिडिया साथीहरूले सहयोग गर्नुहुन्छ।
फ्युचरको बारेमा।
मैले भन्छु म आफैले अथवा समग्र वडाको अभिभावकले उहाँले उहाँको खुबी अनुसार पढ्नको लागि र उहाँलाई यो के अरे गायक क्षेत्रमा अगाडि बढाउनको लागि हामीले योजनाबद्ध ढङ्गले भावी दिनेहरूलाई उहाँलाई हामी सकारात्मक पक्षमा लान तयार छौँ। त्यसको लागि आर्थिक स्रोतहरूलाई वडा समितिले जुटाउने आशा उहाँलाई देखाउँछौँ।
धन्यवाद। अध्यक्षले आफ्नो मन्तव्य राखेर गइसक्नु भएको छ। त्यसपछि आजका यस कार्यक्रमको प्रमुख व्यक्तित्व बाल प्रतिभाको खानी यस साङ्कोसकी छोरी प्यारी बहिनी कमला घिमिरेलाई सङ्गीतिक धुनसहितको आफ्नो छोटो मन्तव्य राखिदिनको लागि हार्दिक निवेदन गर्न चाहन्छु।
Ready sir.